दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पूरा समाचार। प्रशासनिक सुधारमा सरकारको ठूलो कदम, मन्त्रालयको संख्या 18मा झारियो, वार्षिक 20 अर्ब रुपियाँ बचत हुने। रासपाले मधेसीलाई बाइपास गरेपछि पार्टी नै टुक्रिने सम्भावना, के हो त खास लडाई, यसको पूरा जानकारी। देशका यी भूभागमा ठूलो वर्षाको सम्भावना, सतर्कता अपनाउन अनुरोध। प्रधानमन्त्री भएपछि बालेन शाह पहिलो पटक विदेशी अधिकारीसँग भेट गर्दै। न्यूनतम पारिश्रमिक निर्धारण समितिले प्रभावकारी काम गर्न सकेन, मन्त्री तिमिल्सिना। प्रेस स्वतन्त्रता संकुचन गर्ने सरकारको कुनै मनसाय छैन, सञ्चार मन्त्री तिमिल्सिनाको जिकिर। मुआब्जा विवाद टुङ्गिएसँगै बिजुरापुर बर्दियावास रेलमार्ग निर्माण। सरकारले 100 बुँदे बाचाका 30-40% मात्र काम पूरा गर्यो, अन्य भने प्रोसेसमा। 18 जिल्लाका 58 स्थानीय तहमा स्रोत बिउ उत्पादन कार्यक्रम सञ्चालन। ऊर्जा मन्त्री विराजका कार्ययोजनाका महत्त्वपूर्ण काम अझै अधुरा। परराष्ट्र मन्त्रालयका 100 दिन प्रभावकारी सेवा प्रवाहदेखि आर्थिक कूटनीतिक विस्तारसम्म आर्थिक हिनामिनामा संलग्न रहेको भन्दै सशस्त्र प्रहरी स्कुलका 2 जना कर्मचारी पक्राउ। रसुवागढी जलविद्युतको 74 मेगावाट विद्युत पुनः राष्ट्रिय प्रसारणमा। नक्कली प्रहरी बनेर ठगी गरेको आरोपमा एक महिला पक्राउ। 11 करोड हिनामिना गरेको आरोपमा सशस्त्र प्रहरी इन्सपेक्टर कल्पना गुरुङ पक्राउ परिन्। प्रधानमन्त्री भएपछि बालेन शाहले पहिलो पटक भेट्दैछन् विदेशी अधिकारी। मिडियासँग संरचनागत सुधारको खाँचो छ, सञ्चार मन्त्री डाक्टर तिमिल्सिनाको जिकिर। प्रधानमन्त्री बालेनको खल्तीमा सेना, प्रहरी, गुप्तचर विभाग कानुनी मान्यता दिँदै प्रधानमन्त्री, मन्त्री, सांसद र उच्च पदस्थ कर्मचारी छानबिनको रडारमा। त्रिभुवन विमानस्थलबाट गाँजासहित भारतीय एक नागरिक पक्राउ। के भने त गृहमन्त्री सुदन गुरुङले? कृषि क्षेत्रको नयाँ मोड, 100 दिनमा सरकारका महत्वाकांक्षी कदम। किन गरियो अख्तियारमा रहेका प्रहरीको सेट नै परिवर्तन? कारण यस्तो, बाँदर जंगलमै रोक्न फलफूल लगाउँदै लालीगुराँस नगरपालिका। संसदबाट दलित समुदायसँग माफी मागे पनि व्यवहारमा देखाउन सरकार असफल भयो, रक्षा बम। र भदौ 24 गते हत्या, तोडफोड र आगजनीमा संलग्नमाथि मुद्दा नचलाउन आदेश। टर्कीको चेतावनी, अमेरिकी इरान सम्झौता बिगार्न इजरायललाई छुट दिनु हुँदैन। ट्रम्पले मिन रहेको मुद्दा उठाएपछि चीनले गर्यो रिहा। ट्रम्प आफ्नो हस्ताक्षर सहितको $100 नोटको नयाँ तस्बिर गरे सार्वजनिक। दर्शक बिन भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा मधेसी नेता तथा सांसदहरूले पार्टी र सरकारप्रति असन्तुष्टि व्यक्त गर्न थालेका छन्। उनीहरूले गुनासो अनुसार मधेसबाट ठूलो जनसमर्थन पाए पनि पार्टीले मधेसलाई पर्याप्त प्राथमिकता दिएको छैन। असन्तुष्ट नेताहरूले केन्द्रीय नेतृत्व, मन्त्री नियुक्ति र अन्य जिम्मेवारीमा मधेसीहरूको प्रतिनिधित्व कमजोर भएको बताएका छन्। पार्टीका केही सीमित नेताको निर्णयमा चलेको आरोप पनि लगाइएको छ। विश्लेषणका अनुसार मधेसमा बढ्दो असन्तुष्टिले पार्टीको संगठन र जनविश्वासमा असर पार्न सक्छ। नेताहरूले आगामी केन्द्रीय मनोनयनमा मधेसी प्रतिनिधित्व सुनिश्चित भए नभएको आधारमा आफ्नो आगामी निर्णय लिने बताएका छन्। उता वर्तमान सरकारले आफ्नो 100 दिनको कार्य अवधिको प्रमुख उपलब्धिको विवरण सार्वजनिक गर्दै सिंहदरबारको प्रशासनिक खर्चमा व्यापक कटौती गरेको जनाएको छ। सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलका अनुसार नीतिगत तथा संरचनागत सुधार अन्तर्गत संघीय मन्त्रालयको संख्या 25बाट घटाएर 18 कायम गरिएको छ। मन्त्रालय कटौतीबाट अर्बौंको रकम बचत भएको छ। विगतको सरकारले राजनीतिक भागबण्डा पुर्याउन मन्त्रालयको संख्या बढाउने गरेको जनगुनासो आइरहेको बेला वर्तमान सरकारले मन्त्री परिषदलाई 17 सदस्यीय र मन्त्रालयलाई 18मा सीमित गरेको छ। यस पुनर्संरचना र फजुल खर्च नियन्त्रणमा कारण राज्यको वार्षिक करिब 20 अर्ब रुपियाँ व्यवहार घट्ने र सो रकम बचत हुने सरकारको प्रक्षेपण रहेको छ। सरकारले समग्र मन्त्रालयको संख्या घटाएर पनि देशलाई प्रविधि मैत्रिक र नवप्रवर्तनतर्फ अगाडि बढाउन उद्देश्यका साथै एउटा नयाँ विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयमा भने थप गरेको छ। प्रशासनिक चुस्तता, दल सम्बद्ध ट्रेड युनियनको खारेजी तथा सेवा प्रवाहमा सरलीकरणको सरकारले आफ्नो सुरुवाती 100 दिनको महत्त्वपूर्ण जग बसालेको देखिएको छ। सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले पत्रकारिता क्षेत्रलाई साइबर कानुन वा अन्य कुनै बहानामा त्रासमा राख्ने सरकारको मनसाय नरहेको प्रश्न पारेका छन्। नेपाल पत्रकार महासंघ ललितपुरमा आयोजित कार्यक्रममा मन्त्री तिमिल्सिनाले सरकार प्रेस स्वतन्त्रताको रक्षा गर्न प्रतिबद्ध रहेको बताएका छन्। सरकारले साइबरसँग सम्बन्धित विषयमा हस्तक्षेप गर्न नपर्ने अवस्था सिर्जना गर्न सञ्चार माध्यमसँग आग्रह गरेका छन्। हामी पत्रकारिताको क्षेत्रलाई साइबर कानुन वा अन्य कुनै कानुनको प्रयोग गरेर त्रसित पार्न अथवा दबाव सिर्जना गर्ने सरकार र आएका होइनौँ। यो कुरा स्पष्ट रूपमा बुझ्न आग्रह गर्दछु। उनले भने, तपाईहरूले साइबरसँग सम्बन्धित विषयहरू के के हुन् भन्ने कुरा पनि जानकारीमा राख्नुपर्छ। सरकारले यस्ता विषयमा हस्तक्षेप नै गर्न नपर्ने अवस्था बन्यो भने त्यो सबभन्दा राम्रो हुन्छ। मन्त्री तिमल्सिनाले पत्रकारिताको क्षेत्रमा गलत ढङ्गले हस्तक्षेप गरियो भने त्यसको परिणाम सहज हुँदैन भन्ने कुरामा सरकार जानकार रहेको स्पष्ट पारेका छन्। पत्रकारिताको क्षेत्रमा अनुचित हस्तक्षेप गर्ने सरकारको कुनै सोच, नीति वा उद्देश्य नरहेको उनको भनाइरहेको छ। पत्रकारिताको क्षेत्रमा गलत ढङ्गले हस्तक्षेप गरियो भने त्यसको परिणाम सहज हुँदैन भन्ने कुरा सरकारलाई राम्रोसँग थाहा छ, तर सरकार विभिन्न पक्षप्रति प्रश्नप्रति कहिले जवाबदेहिता हुनुपर्ने बाध्यताका कारणले कहिलेकाहीँ केही विषयमा फरक परिस्थिति बन्न सक्ने सिर्जना हुन सक्छ उनले बताएका छन्। सरकारले जेनजी आन्दोलनको क्रममा भदौ 23 र 24 गतेका घटनासँग सम्बन्धित अदालतमा विचाराधीन मुद्दाको सुनवाई तत्काल अगाडि नबढाउन पहल गरेको छ। गृह मन्त्रालयको अनुरोधपछि महाधिवक्ताको कार्यालयले देशभरका सरकारी वकिल कार्यालयमा कार्यदलको प्रतिवेदन नआएसम्म मुद्दाको प्रक्रिया अगाडि नबढाउन परिपत्र गरेको छ। सरकारले जेनजी आन्दोलनसँग सम्बन्धित मुद्दा फिर्ता गर्न मिल्ने नमिल्ने अध्ययनका लागि कार्यदल गठन गर्ने तयारी गरेको छ। सोही अध्ययन नसकिँदासम्म सुनवाई स्थगित गर्न आग्रह गरिएको छ। यद्यपि विचाराधीन मुद्दाको सुनवाई रोक्न वा अगाडि बढाउने अन्तिम अधिकार भने अदालतकै हुने कानुनी व्यवस्था छ। हाल भदौ 24 गतेको घटनामा संलग्न भएको आरोपमा 200 भन्दा बढी व्यक्तिहरू विरुद्ध विभिन्न अदालतमा मुद्दा विचाराधीन रहेका छन्। उता जेनजी अभियन्ता विराज ढुङ्गानाले नयाँ राजनीतिक शक्ति निर्माणको तयारी अन्तिम चरणमा पुगेको बताएका छन्। उनले आगामी स्थानीय तह निर्वाचन अघि नै नयाँ दल घोषणा गर्ने तयारी भएको खुलासा गरेका छन्। सरकारको 100 दिनको समीक्षा संवाद क्रममा ढुङ्गानाले विभिन्न क्षेत्रका युवासहित विज्ञ र सामाजिक अभियन्तासँग निरन्तर छलफल भइरहेको बताए। जेनजी आन्दोलनपछि स्वास्थ्य मन्त्रीका लागि चर्चामा आएका डाक्टर जगत विक लगायतको समूहले पनि नयाँ शक्ति निर्माण अभियानको साथ दिइरहेको उनले जानकारी दिएका छन्। ढुङ्गानाले आफूहरू मन्त्री बन्न वा सत्ता प्राप्तिको लागि नभई देशमा नयाँ राजनीतिक संस्कृतिको विकास गर्न अभियानमा लागेको बताए। उनका अनुसार जेनजी आन्दोलनको मुख्य उद्देश्य पुस्तान्तरणको बहसलाई स्थापित गर्नु थियो र अब त्यसलाई व्यवहारमा उतार्ने समय आएको छ। उनले फागुन 21 गतेको निर्वाचन अघि बृहत्तर वैचारिक छलफलका लागि निर्वाचन केही समय पर सार्ने चाहेको स्मरण गर्दै नयाँ स्वच्छ सोच भएका युवाहरूलाई एक ठाउँमा ल्याउने वैचारिक राजनीतिक शक्ति निर्माण गर्ने लक्ष्य रहेको बताए। ढुङ्गानाले पुरानो राजनीतिक दलहरूले जनविश्वास गुमाइसकेको दावी गर्दै अबको प्रतिस्पर्धा युवा युवा बनाम युवा हुनुपर्ने बताए। उनका अनुसार आन्दोलनले युवाको पनि देशको नेतृत्व गर्न सक्छन् भन्ने सन्देश स्थापित गरेको छ। त्यसलाई संस्थागत गर्न नयाँ राजनीतिक शक्ति आवश्यकता छ। उनले राष्ट्रिय स्वतन्त्र पार्टीको निर्वाचन परिणामलाई ल्यान्डस्लाइड भिक्ट्रीको संज्ञा दिँदै जनताले पुराना दलसँग सम्बन्ध विच्छेद गर्न खोजेको बताए, तर रासपाले पनि जनअपेक्षा अनुसार काम गर्न नसके विकल्प खोजिने उनको भनाइरहेको छ। सरकारले 100 दिनबारे टिप्पणी गर्दै ढुङ्गानाले अहिले नै अन्तिम मूल्याङ्कन गर्न हतार हुने बताए। उनका अनुसार सरकारले सार्वजनिक गरेको 100 बुँदे कार्यसूचीमध्ये हालसम्म करिब 30-40% काम कर्तव्य कार्यान्वयन गरेको देखिन्छ। प्रधानमन्त्री बालेन्द्र शाहको संसदीय उपस्थितिमा पनि उनले प्रश्न उठाए। लोकतान्त्रिक व्यवस्थामा प्रधानमन्त्री स्वयं संसदमा उपस्थित भएर संसदका प्रश्नको जवाब दिनुपर्ने उल्लेख गर्दै उनले प्रधानमन्त्रीको प्रत्यक्ष जवाबदेहिता लोकतन्त्रको आधार भएको दावी गरे। साथै कूटनीतिक मर्यादा र संसदीय अभ्यासलाई सरकारले थप मजबुत बनाउनु पर्ने सुझाव दिएका छन्। उता प्रहरी हुँ भन्दै ठगी गरेको आरोपमा एक महिला पक्राउ परेकी छिन्। पक्राउ पर्नेमा इलाम नगरपालिका 10 घर भएकी 33 वर्षीय दीपिका बोहरा तामाङ छिन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धानको कार्यालयको टोलीले पक्राउ गरेर छानबिन गरिराखेको छ। उता करिब 11 करोड रुपियाँ हिनामिना गरेको आरोपमा कल्पना गुरुङ पक्राउ परेकी छन्। उनी सशस्त्र प्रहरी बल इन्सपेक्टर पदमा कार्यरत रहेको प्रारम्भिक जानकारी प्राप्त भएको छ। ठूलो परिणामको आर्थिक अनियमितता गरेको आरोपमा सम्बन्धित निकायले उनलाई नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाएको हो। घटनाको थप विवरण, हिनामिनाको प्रकृति, रकमको स्रोत तथा अनुसन्धानको अवस्थाबारेमा सम्बन्धित निकायले औपचारिक जानकारी सार्वजनिक गर्न बाँकी रहेका छन्। अनुसन्धान जारी रहेकाले थप तथ्य बाहिरिने अपेक्षा गरेको जिकिर गरिएको छ। उता प्रधानमन्त्री बालेन शाहले पदभार सम्हाले यता पहिलो पटक कुनै विदेशी अधिकारीसँग भेटवार्ता भएका छन्। पदभार ग्रहण गरेपछि प्रधानमन्त्री शाहले विदेशी कूटनीतिज्ञ तथा उच्च अधिकारीसँग व्यक्तिगत भेट नगर्ने अभ्यास अपनाउँदै आएका छन्। प्रधानमन्त्री शाह एसियाली विकास बैंक एडिबीका अध्यक्ष मासातो काण्डासँग मंगलबार भेट गर्ने कार्यक्रम तय भएको छ। एडिबीका अध्यक्ष काण्डासँगको भेटलाई विदेशी कूटनीतिज्ञ तथा उच्च अधिकारीसँग व्यक्तिगत भेट नगर्ने प्रधानमन्त्रीको नीतिमा आएको पहिलो परिवर्तनको रूपमा हेरिएको छ। परराष्ट्र मन्त्रालयका एक वरिष्ठ अधिकारीका अनुसार अध्यक्ष काण्डाले सोमबार अर्थमन्त्री स्वर्णिम वाग्ले तथा अन्य सरकारी अधिकारीसँग भेटवार्ता गर्नेछन् भने मंगलबार प्रधानमन्त्री शाहलाई शिष्टाचार भेट गर्ने कार्यक्रम छ। काण्डासहित एडिबीका वरिष्ठ अधिकारीहरू नेपाल आउँदैछन्। प्रतिनिधि मण्डलमा दक्षिण, मध्य तथा पश्चिम एसियालीका लागि एडिबीका उपाध्यक्ष तथा नेपाली नागरिक सेना सोना श्रेष्ठ पनि रहनेछन्। परराष्ट्र मामिलाका जानकारहरूले प्रधानमन्त्री शाहले विदेशी तथा नेता अधिकारीहरूसँगको भेटमा अपनाएको कडा प्रोटोकललाई नेपालको कूटनीतिक अभ्यासको नयाँ दिशा दिने प्रयास गरेको रूपमा व्याख्या गरेका छन्। उनीहरूका अनुसार सरकारले परराष्ट्र नीतिमा एकीकृत नेतृत्व स्थापित गर्ने, फरक फरक सन्देश जाने अवस्थालाई अन्त्य गर्ने तथा व्यक्ति केन्द्रित कूटनीति भन्दा राज्य केन्द्रित संस्थागत कूटनीतिलाई प्राथमिकता दिने उद्देश्य लिएको स्पष्ट संकेत दिएका छन्। नेपाल भ्रमणको क्रममा काण्डाले एडीबीको लगानीमा सञ्चालन भइरहेका विभिन्न विकास आयोजनाको स्थलगत निरीक्षण गर्नेछन्। प्रधानमन्त्री शाहले यसअघि अमेरिकी विदेश मन्त्रालय दक्षिण तथा मध्य एसियाका मामिलाका सहायक विदेश मन्त्री पल कपुर तथा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत एवं भारतका लागि अमेरिकी राजदूत सर्जियो गोरसँग व्यक्तिगत भेट गर्न अस्वीकार गरेका थिए। प्रधानमन्त्रीले भेट नदिएपछि भारतीय विदेश सचिव विक्रम मिश्रीले नेपाल भ्रमण पनि स्थगित गरिएको थियो। व्यक्तिगत भेटघाटको सट्टा प्रधानमन्त्री शाहले सामूहिक कूटनीतिक संवादलाई प्राथमिकता दिएका छन्। उनले वैशाख 8 गते काठमाडौँ स्थित विभिन्न देशका कूटनीतिज्ञहरूसँग संयुक्त भेट गरेका थिए। त्यसपछि जेठ 26 गते युरोपेली संघका 23 राजदूत तथा उपप्रमुखहरूसहित अस्ट्रेलिया, रुस, थाइल्यान्ड, म्यानमार, संयुक्त अमेरिका, इमिरेट्स, नर्वे, फिनल्यान्ड, मलेसिया र ब्राजिल प्रतिनिधिहरूसँग सामूहिक भेट गरेका थिए। एडीबीसँग दुई महत्त्वपूर्ण सम्झौता हुने भएको छ। उता प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकार गठन हुने बेलासम्म 29 लाख लाइसेन्स छाप्न बाँकी थियो। समयमा लाइसेन्स नपाएर सेवाग्राही कागजको चिरकटो बोकेर काम चलाइरहेका थिए, तर पछिल्लो 100 दिनमा 26 लाख लाइसेन्स छाप्ने काम पूरा भएको छ। यातायात व्यवस्था विभागले छापिसकेका लाइसेन्स वितरण गर्न सम्बन्धित कार्यालयमा पठाइसकेको जानकारी आएको छ। थुप्रै सेवाग्राहीले नयाँ लाइसेन्स पाइसकेका छन्। बालेन सरकारले यति कम समयमै लाइसेन्स वितरण उल्लेखनीय सफलता कसरी पायो? 3 महिनामा यति ठूलो संख्यामा नयाँ लाइसेन्स कहाँ छापिए, कसरी छापिए? यसको प्रश्न काभ्रे पनौती नगरपालिका 4 स्थित सुरक्षा मुद्रा केन्द्र सेक्युरिटी प्रिन्ट सेन्टरलाई जान्छ। सुरक्षा मुद्रा केन्द्र कारखानाको एउटा कुनामा 3 वर्षदेखि करोडौं मूल्यमा मेसिन धुलोमा पुरिएको थियो। कतिपय मेसिनका पाट पूर्जा भ्रष्टाचार र खरिद प्रकरणको अन्तहीन विवादको कारणले कोमामै पुगिसकेका थिए। तर जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारले दिनरात दौडधुपपछि तिनै मेसिनलाई नयाँ जीवन दियो। त्यसको परिणामस्वरूप लामो समयदेखि शास्ति खेपिरहेको लाखौं नेपालीको हातमा छोटो समयमै 26 लाख भन्दा बढी नयाँ स्मार्ट लाइसेन्स पुगेको छ। राज्यका संयन्त्रहरू कम्मर कसेर लाग्दा कसरी छिटो समयमै नतिजा निकाल्न सकिन्छ भन्ने यो एउटा बलियो उदाहरण रहेको छ। उता ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले राष्ट्रिय गौरवको सिक्टा सिँचाइ आयोजना निर्धारित समयसीमाभित्र सम्पन्न गर्न सबै पक्ष एकताबद्ध भएर अगाडि बढ्नुपर्ने बताएका छन्। उनको आयोजना सफल कार्यान्वयनले बाँके जिल्लाको कृषि उत्पादन, खाद्य सुरक्षा तथा ग्रामीण अर्थतन्त्र दीर्घकालीन सकारात्मक परिवर्तन ल्याउने विश्वास व्यक्त गरेको छ। आयोजनाको स्थलगत निरीक्षणपछि कर्मचारी तथा लाभान्वित किसानहरूसँग भएको अन्तर्क्रियामा मन्त्री श्रेष्ठले सरकारले आयोजना गरेको आवश्यक बजेटको सुनिश्चित गर्न प्रतिबद्ध रहेको स्पष्ट पार्दै निर्माण कार्यलाई तीव्रता दिन सुझाव दिएका छन्। राष्ट्रिय गौरवको सिक्टा आयोजनालाई समयमै सम्पन्न गर्न आवश्यक ऐन कानून तथा प्रशासनिक प्रक्रियामा देखिएको जटिलता समाधानका लागि आफूले आवश्यक पहल गर्ने बताएका छन्। बहुवर्षीय ठेक्का तथा सहमति सम्बन्धी प्रक्रियालाई थप सरल र प्रभावकारी बनाइने उनको भनाइरहेको छ। मन्त्री श्रेष्ठले नहर क्षेत्रको अतिक्रमण, प्रदूषण तथा अनियन्त्रित शहरीकरणको कारणले सिंचित क्षेत्र क्रमशः सङ्कुचित हुँदै गएको प्रति चिन्ता व्यक्त गरेका छन्।